फेरि उयो हुन्छ क्या, छोपिन्छ क्या, छोपिन्छ कि के भन्छ त्यो हुन्छ, किनभने घाममा फुल्दैन नि त। यहाँ हेर्न सक्नुहुन्छ, बाटो नहेरी हिँड्नुको नथी हुन्छ क्या, मलाई त रिसै उठ्छ। के भन्छ, आज कहिले न मैले गाडीले त मलाई मार्थ्यो होइन, तर ती पत्रीसम्म पुग्दाखेरि त मलाई कहिले पनि मार्दैन त। आज त त्यहीँसम्म पुग्दाखेरि पनि म त यसको चाहिँ भोलि एक्जाम सकिन्छ अरे होइन, अनि त्यहाँदेखि त चिल चार्जर बोकेर हिँडिरहेको छिस् के।
नयाँ फोन कि क्या हो भन्दैछु। खुसी। अँ।
हेलो साथीहरू, सबैजनालाई फेरि पनि स्वागत छ मेरो आजको नयाँ ब्लगमा। सो बिहान बिहानैको सुरुवातमा चाहिँ आज म तपाईँहरूलाई के देखाउन लागिरहेको छु भने, बिहान बिहानै म चाहिँ तपाईँहरूलाई यहाँनिर हेर्न सक्नुहुन्छ कमलको फुल कति मजाले फुलिरहेछ, हेर्न सक्नुहुन्छ। अब यो अहिले एकछिनतिर चाहिँ होइन यो फुल फेरि उयो हुन्छ क्या, छोपिन्छ क्या, छोपिन्छ कि के भन्छ त्यो हुन्छ, किनभने घाममा फुल्दैन नि त, बिहान र बेलुका मात्र फुल्छ। अनि यो चाहिँ हाम्रो मम्मीले खोइ कहाँबाट एक बोट लिएर हाल्नुभएको थियो, यति धेरै उयो भइसकेको छ। सो मेरो चाहिँ घरमा मम्मी आइसक्नु भएको छ। अनि म चाहिँ अब आज कहाँ जाँदैछु भने आज चाहिँ म पत्री जाँदैछु ठुलो मम्मीकोमा। अनि किन भन्नुहुन्छ भने चाहिँ मैले हिजै भनिसकेको थिएँ होला, आज म सुकुटी पुऱ्याउन जाँदैछु। 8000को सुकुटी ल्याउनु भएको रहेछ नि त दादाहरूलाई विदेशमा पठाइदिनको लागि। सो त्यो सुकुटी पुऱ्याउनुको लागि चाहिँ म जाँदैछु आज ठुलो मम्मीकोमा पत्री। अनि अब चाहिँ मेरो मम्मी आइसक्नु भएको छ। अब चाहिँ म कता कता जान्छु, किनभने घरमा अब मम्मी हुनुहुन्छ नि त, त्यही भएर हिजो अस्ति चाहिँ मम्मी हुनुहुन्न थियो, त्यही भएर घरमै थिएँ। अब चाहिँ म कता कता जान्छु हेर्दै गर्नु होला भिडियोमा। सो अब चाहिँ म अहिले चाहिँ मैले उठेर मुखसुख पनि धोएको छैन क्या, बेलुका म अनुकोमा सुत्न जान्छु, हाम्रोमा वाइफाई सकिएको छ, डाटा चल्दैन, उता चल्छ र उता जान्छु। अनि चाहिँ बिहानै उठेर आएँ, आएर घर सर बढाल कुढाल गरेँ, अनि खानासाना पकाएँ, मुख त धोएकै छुइनँ। सो अब चाहिँ म नुहाइधुवाइ गर्छु, खानासाना खान्छु अनि पत्री जान्छु। साथीहरू भिडियोलाई हेर्दै गर्नु होला। सो साथीहरू अहिले चाहिँ म रेडी भइसकेको छु होइन पत्रीको लागि। अनि उताको पल्लो घरको आन्टीहरू पनि जानुहुने अरे नि त, अनि म चाहिँ त्यहाँ आन्टीहरूलाई पर्खिरहेको छु। सो म चाहिँ अहिले रेडी भइसकेको छु, खानासाना पनि खाएँ, नुहाइधुवाइ पनि गरेँ। अनि यो चाहिँ मलाई हिजो फुपूले ल्याइदिनु भएको टी सर्ट हो क्या, अनि आज लगाइदिइहालेको। सो अब चाहिँ म जान्छु साथीहरू। सो साथीहरू म चाहिँ यहाँनिर हाम्रो तुम्माहरूको घरमा आइसकेको छु। अनि अघि चाहिँ के भन्छ गाडीले मातेर क्या मलाई त खोइ के भयो भयो, आज त यहीँसम्म आउँदाखेरि पनि गाडीले मातेर भिडियो सिडियो केही पनि बनाएन, टाउको दुखिरहेको थियो। सो एकैचोटि म चाहिँ अहिले घर सर आइसकेर यहाँनिर हावा खाँदै बसिरहेको छु। सो यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ आँपहरू मजाले हावा चल्दो रहेछ बोटहरू भएर। अनि यो चाहिँ हाम्रो तुम्माहरूको घर हो। अनि यहाँनिर चाहिँ मकै सुकाउनु हुँदैछ। म चाहिँ यही सुकुटी बोलेको होइन भिडियो नि, यही सुकुटी पुऱ्याउन आएको। यहाँनिर हेर्न सक्नुहुन्छ मकै घाममा सुकाउनु हुँदै रहेछ। ल साथीहरू अहिले चाहिँ म फर्किसकेको छु तुम्माकोदेखि। अब यहाँबाट के भन्छ आन्टीहरू चढ्नुहुन्छ सफारीमा, अनि त्यहाँबाट आन्टीहरूसँग भेट भएर अनि चाहिँ हामीहरू जान्छौँ। आन्टीहरू यहीँनिर उभिराख्नु भएको छ। सो साथीहरू होइन म चाहिँ अघि घर आएको क्या, अनि के भन्छ मेरो त जहिले खोइ कता कता गएर भिडियो सिडियो बनाउँछु भन्छु, त्यतिखेर नै खोइ के हुन्छ हुन्छ क्या, मलाई त रिसै उठ्छ। के भन्छ आज कहिले न मैले गाडीले त मलाई मार्थ्यो होइन, तर ती पत्रीसम्म पुग्दाखेरि त मलाई कहिले पनि मार्दैन त। आज त त्यहीँसम्म पुग्दाखेरि पनि म त झन्डै बमिट मात्र गर्न सकिनँ साथीहरू। सो मैले जाँदाखेरि त्यही कारणले बनाउन पाइनँ। अनि आउँदाखेरि चाहिँ त्यहाँनिर हिजो हावाहुरीले पोल ढालेको रहेछ, बत्ती थिएन होइन, अनि मोबाइलमा चार्जै थिएन। मैले चाहिँ फेरि अब लाइन छ भनेर दिनभरि चलाएँ, अनि 10% थियो क्या, चार्ज गर्छु भन्दा भन्दै उयो नै आएन, त्यहाँनिर लाइनै आएन, अनि मोबाइल स्विच अफ होइन। अनि आउने बेलामा पनि भिडियो बनाउन पाइनँ। सो घर आइपुगेँ, अनि घर आइपुगेर हतार हतार मोबाइल सोबाइल चार्ज गरेँ। अनि चार्ज गरेर चाहिँ कामहरू गरेँ, खानासाना हतार हतार पकाइदिएँ अनि लुगासुगाहरू धोएँ। अनि अहिले चाहिँ आज म सुमित्राकोमा जाँदैछु, किनभने त्यसकोमा मम्मी बाबाहरू हुनुहुन्न अरे नि त। अनि त्यसले मलाई बोलाइरहेको छ। सो म चाहिँ सुमित्राकोमा जाँदैछु। अनि त्यो मलाई उहाँनिर लिन आउँछ नि त। अनि त्यहाँनिर म त्यसलाई पर्खिरहेको छु। अनि यस्तै हुन्छ मेरो चाहिँ, कता कता गएर भिडियो बनाउँछु भनेको बेला चाहिँ होइन, अनि घरमै बसेको बेला चाहिँ म आफै छक्क पर्छु क्या। सो अब म चाहिँ यहाँनिर सुमित्रालाई पर्खिनु पर्ने हुन्छ। गर्मी फेरि यस्तो साह्रो छ नि। यहाँ हेर्न सक्नुहुन्छ, बाटो नहेरी हिँड्नुको नतिजा हो यो चाहिँ। यहाँनिर लिन आइसकेँ होइन, अनि उहाँसम्म आउन सक्दिनोस् भन्छ होइन साथी, यस्तो धेरै अँध्यारो न अँध्यारो छ, अनि त्यहाँसम्म आउन सक्दिनोस् भन्छ हौ, कस्तै खाले चाहिँ।
म पनि जान्छु भने। अँ आइसकेँ। मान्छे नै मान्छे छ यहाँ अब।
सो अब चाहिँ म गएको यसको घर। एक्जाम कहिले सकिन्छ बहिनी?
आज ऐच्छिक, ए भोलि ऐच्छिक नेपाली हो, अनि सकिन्छ छुट्टी।
अनि छुट्टी बा कति कति सकिन्छ एक्जाम?
भोलि 13 गते होइन, भोलि सकिन्छ हौ।
15 गते सकिन्छ भन्दै थिइस् त।
अनि 13 गते छुट्टी दिएको थियो होइन, अनि फेरि 14 गतेदेखि सार्वजनिक बिदा हो नि त, 4 दिन।
त्यही भएर 13 गते सकायो।
13 गते सकायो साह्रो।
ए ल साथीहरू, अब यसको चाहिँ भोलि एक्जाम सकिन्छ अरे होइन, अनि त्यहाँदेखि त चिल।
फेरि नयाँ फोन कि क्या हो भन्दैछु। खुसी।
चार्जर बोकेर हिँडिरहेको थिइस् कि? ए पावर ब्याङ्क।
चार्जै थिएन, अनि तँलाई कल गर्नु परेन ऊ।
ल ल, हामी गएको अब सुमित्राकोमा। साथीहरू, म चाहिँ सुमित्राकोमा आइसकेको छु। अनि यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो अर्को मिसको चाहिँ पुरा टिकटक हुँदैछ। यहाँनिर मोबाइल छ। अनि यहाँनिर सो म चाहिँ अहिले आइसकेको छु हाम्रो कालीको घरमा। अनि यो कालीले चाहिँ होइन मलाई लिन आउनुको लागि क्या बहिनीलाई होइन भात सात नखुवाइकन, पस्केको भात पनि नखुवाइकन लिएर आएछ। अनि हाम्रो बहिनीले खाँदैछ अहिले। सो अब चाहिँ हामीहरू यहाँनिर थोरै भिडियो सिडियो बनाउँछु अनि भिडियो एडिट गर्छु।
भात खानुपर्छ यार, अब भात खानुपर्छ अब अहिले।
अनि आज चाहिँ म यहीँनिर बस्छु, तपाईँहरूलाई थाहा भइसक्यो होला। आज चाहिँ म अनुकोमा गइनँ किनभने उसकोमा पनि मम्मी बाबा हुनुहुन्न थियो नि त। अनि म पनि यतै आएँ, वाइफाई पनि छ त्यही भएर। सो आएपछि हामीहरू के गर्छौँ, खाना खान्छौँ। ल साथीहरू, यतिखेर चाहिँ अब हामीले खानासाना पनि खाइसकेको छौँ होइन।
अँ न बनाएको भिडियो।
अनि यहाँनिर काली धन्दा मस्काउँदैछ। अब के घरको छोरी हो, मस्काउनु त परिहाल्यो नि होइन।
होला होइन।
यहाँनिर चाहिँ कुकुरले भात खाँदैछ, हेर्नु न, मन नपरी नपरी मासु मासु छान्दै खाँदैछ। म त पाहुना हो नि त होइन साथीहरू, म त पाहुना हो नि त।
पाउन त। हेलो गाइस, म पनि पाहुना हो।
अनि यता पनि हाम्रो अर्को पाहुना हुनुहुन्छ, हेर्न सक्नुहुन्छ दिव्याजी। घरको मान्छे भनेको चाहिँ यही कालो मान्छे मात्र हो क्या, लुगा पनि कालो लाउँछ।
कालो कालो म्याच।
मेरो मम्मीले पो मान्छे पनि कालो, चप्पल पनि कालो भन्नु हुँदै थियो होइन अस्ति।
कुकुर पनि कालो। चमेली चमेली। लुगा पनि कालो।
सो अब चाहिँ हामीहरू सुत्नुपर्ने हुन्छ साथीहरू, 9 बजिसकेको छ। भिडियो एडिट गर्दा गर्दा 10, 10:30 भइहाल्छ। सो आजको भिडियोलाई चाहिँ यहीँनिर इन्ड गर्न चाहन्छु। यदि भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you for watching. Bye bye, good night.